सामान्यतया मानिस सर्प देख्ने बित्तिकै डराउँछन्। कतिपयले सर्प देख्न साथ मार्न खोज्छन्। तर रुपन्देहीको गैडहवा गाउँपालिका वार्ड नम्बर 6 सूर्यपुराका एक व्यक्ति भने यस्ता छन् जो सर्प देख्ने बित्तिकै त्यसलाई बचाउन दौडिन्छन्। उहाँको उद्देश्य केवल सर्प समात्नु मात्र होइन, मानिस र सर्पको ज्यान जोगाउनु हो। आज म परिचय गराउँदैछु 36 वर्षीय नगेन्द्र कुमार कोहाँरको। विक्रम सम्वत 2047 साल जेठ 28 गते जन्मिनुभएका उहाँको बुवाको नाम जुगुत कोहाँर हो। नगेन्द्र पेसाले डाक्टर, बिरामीको उपचार गर्ने उहाँको पेसा हो। तर आज समाजप्रतिको जिम्मेवारीले उहाँलाई एक फरक पहिचान दिएको छ, एक साहसी सर्प उद्धारकर्ताको रूपमा। सर्पको टोकाइबाट उनको हजुरआमाको देहान्त भएको हुनाले अब आफ्नो गाउँठाउँमा सर्पको टोकाइले कसैलाई ज्यान नगुमाउन परोस्, आफ्नो परिजन नगुमाउन परोस् भन्ने उहाँको सोच हो। आज उहाँलाई सूर्यपुरा आसपास शुद्धोदन, कञ्चन, सैनामैना र लुम्बिनी क्षेत्रबाट सर्पको उद्धारका लागि नियमित फोन आउने गर्दछ। नगेन्द्रले दैनिक औसत 1 देखि 3 वटा सर्पसम्म उद्धार गर्नुहुन्छ। उहाँले धामिन जस्ता विषरहित सर्पदेखि अत्यन्तै विषालु करैत, गोहुवन, रसल वाइपर जस्ता सर्पलाई समेत सुरक्षित रूपमा नियन्त्रणमा लिई मानव बस्तीबाट बाहिर प्राकृतिक वासस्थानमा सुरक्षित छोड्नुहुन्छ। उहाँले सर्प उद्धार मात्र गर्नुहुन्न, स्थानीयलाई सर्पबारे सचेत पनि गराउनुहुन्छ। मानिसको ज्यान बचाउनु र वन्यजन्तुको संरक्षण गर्नु एक सिक्काको दुई पाटा हुन् भन्ने कुरा नगेन्द्र कोहाँरले आफ्नो कामबाट प्रमाणित गर्नुभएको छ। उहाँको साहस, सेवा भावना र मानवीय सोच साँच्चै नै प्रशंसनीय छ। यस्ता व्यक्ति समाजका लागि प्रेरणा हुन्। आफ्नो व्यक्तिगत पीडालाई समाज सेवामा रूपान्तरण गर्दै उहाँले धेरै मानिसको ज्यान जोगाउनु भएको छ र सर्पलाई अनावश्यक रूपमा मारिनुबाट बचाउनु भएको छ। रुपन्देहीको सूर्यपुराबाट सुरु भएको यो सेवा यात्रा अझै धेरै टाढासम्म पुगोस् शुभकामना छ। नगेन्द्र कुमार कोहाँरलाई यस कार्यको लागि उच्च सम्मान छ।